अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले अर्थतन्त्रको बृहत सुधार र पारदर्शितालाई केन्द्रमा राखेर बजेट ल्याएको बताउनु भएको छ। उहाँले आन्तरिक स्रोत परिचालन मार्फत राजस्व वृद्धि गर्ने लक्ष्यसहित बजेटमा समेटिएका सुधारका कार्यक्रमबारे भ्रम नफैलाउन आग्रह गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले सोमबार काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा अर्थमन्त्री वाग्लेले भूकम्प र कोरोना महामारीका साथै अन्तर्राष्ट्रिय घटनाले मुलुकको अर्थतन्त्रमा परेको असरलाई अन्त्य गर्दै अर्थतन्त्रको बृहत सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताउनु भएको हो। उहाँले ऋणमा आश्रित नभई आन्तरिक स्रोतमा महत्वाकांक्षी ढंगले 1580 अर्ब राजस्व उठाउने सरकारको लक्ष्य रहेको धारणा राख्नुभयो। उहाँले 5 प्रतिशतको कर नीतिले उपभोक्तालाई असर नपर्ने समेत बताउनुभयो। विद्युत महसुलमा लगाएको करले उपभोक्तालाई मार नपर्ने गरी विकल्पको खोजी भइरहेको उहाँको भनाइ छ। उहाँले विद्युतीय सवारी साधनको हकमा पनि कम वाटका गाडीहरूलाई करका कारण कुनै असर नपर्ने उल्लेख गर्नुभयो।
जिडिपीको 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ। नेट कति भयो? त्यसैले यो कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराईमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्त्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ। 1400 अर्ब होइन, कमलेशजीले भन्नुभएको जस्तो 1580 हो यसपालिको रेभेन्यूको टार्गेट। सरप्राइज, 1580 अर्ब छ, त्यति उठाउँछौँ भनेको छौँ। तपाईँहरू 1400 नै अलि महत्त्वाकांक्षी भयो कि भनिराख्नु भएको छ, हामी त 1580 उठाउँछौँ।
मन्त्री वाग्लेले यसपटकको बजेटमा धेरै सुधारका काम गर्न खोजिएकाले भ्रम छर्ने कामहरू बन्द गर्न आग्रह गर्नुभयो।